A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। प्रधानमन्त्री देउवाको भारत भ्रमणको तयारी। विदेशबाट फर्केर उद्यमी बनेकालाई पुरस्कृत गर्ने सरकारको घोषणा। स्थानीय तह निर्वाचनका लागि सातै प्रदेशमा दबावमूलक कार्यक्रम गर्ने एमालेको निर्णय। कोरोना संक्रमणका कारण बन्द गरिएका भरतपुर अस्पतालका सेवा आजदेखि पुनः सञ्चालन हुँदै। विदेश जाने नेपालीहरूको नक्कली PCR रिपोर्टहरू भेटिन लागेको अपराध अनुसन्धान महाशाखाको दावी। गैरकानुनी नेटवर्किङ व्यवसायमा आबद्ध 3 जना पक्राउ। र अपराधीद्वारा पछिल्लो समय काँकरभिट्टा नाका हुँदै विस्फोटक पदार्थ नेपाल भित्र्याउने प्रयास। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा प्रधानमन्त्री देउवाको भारत भ्रमणको तयारी सम्बन्धी प्रसङ्ग। कोरोना महामारीका कारण रोकिएको प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका लागि पुनः नेपाल र भारतका कूटनीतिक च्यानलहरूबीच गृहकार्य सुरु भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा कोरोनाको अवस्था सामान्य भएपछि प्रधानमन्त्री देउवाले औपचारिक भ्रमण गर्ने गरी गृहकार्य थालिएको हो। यसअघि देउवाको औपचारिक भ्रमण 25 देखि 27 पुससम्म गुजरातमा हुने तय थियो, तर कोरोनाका कारण अन्तिम समयमा स्थगित भएको थियो। एक महिनापछि ओमिक्रोन तथा कोरोनाको अवस्था सामान्य भएमा प्रधानमन्त्री देउवाको भारत भ्रमण हुनेछ। नेपाल र भारतका कूटनीतिक अधिकारीहरूबीच प्रधानमन्त्रीको आसन्न भ्रमणबारे छलफल भइरहेको बुझिएको छ। अब विदेशबाट फर्केका नागरिकलाई पुरस्कृत गर्ने सरकारको घोषणा सम्बन्धी प्रसङ्ग। सरकारले वैदेशिक रोजगारीबाट फर्केका युवालाई स्वरोजगारीमा प्रोत्साहन गर्ने उद्देश्यले पुरस्कृत गर्ने भएको छ। त्यसका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बुधबार एक सूचना प्रकाशित गरी पुरस्कारका लागि वैदेशिक रोजगारबाट फर्केर उद्यम गरेका व्यक्तिसँग आवेदन आह्वान गरेको छ। वैदेशिक रोजगारीबाट फर्किएर स्वदेशमा उद्यम गरी राष्ट्रिय उत्पादन र रोजगारीमा योगदान गरिरहेका उद्यमीले आगामी फागुन 10 गतेभित्र आवेदन दिन सक्ने मन्त्रालयले जनाएको छ। कामदार भिसामा विदेश गई कम्तीमा एक वर्ष काम गरी फर्किएको, वैदेशिक रोजगारीबाट फर्केर व्यवसाय सञ्चालन गरेको न्यूनतम एक वर्ष पुरा भएको र विगत 5 वर्षदेखि श्रम मन्त्रालयबाट पुरस्कार प्राप्त नगरेका व्यक्तिले आवेदन गर्न सक्ने सूचनामा उल्लेख छ। अब स्थानीय तह निर्वाचनका लागि दबाब दिने एमालेको निर्णय सम्बन्धी प्रसङ्ग। नेकपा एमाले स्थानीय तहको निर्वाचन अविलम्ब संविधान बमोजिम सम्पन्न गर्न सरकारलाई दबाब दिने निर्णय गरेको छ। भक्तपुरमा बुधबार बसेको सचिवालयको बैठकले स्थानीय तहको निर्वाचन गराउन केन्द्रसहित सातै प्रदेशमा दबावमूलक प्रशिक्षणमूलक कार्यक्रम गर्ने निर्णय गरेको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगले सिफारिस गरेको मितिमा स्थानीय निर्वाचन गर्नुपर्ने बताउनुभयो। निर्वाचन सरकारको स्वेच्छाको विषय हुन नसक्ने भएकाले उक्त मितिमा चुनाव गर्नुपर्ने बाध्यता रहेको उहाँको भनाइ थियो। ओलीले संविधानको सही कार्यान्वयन गर्ने हो भने फागुनभित्र निर्वाचन गर्नुपर्ने भनेर सरकारलाई पटक पटक ध्यानाकर्षण गराए पनि सत्ता स्वार्थमा केन्द्रित भएको आरोप लगाउनुभयो। बैठकले पार्टीको जनसङ्गठनको महाधिवेशनलाई निरन्तरता दिने निर्णय पनि गरेको छ। पार्टीको नियमावली पारित गर्दै बैठकले फागुन र चैत महिनाभित्रै नयाँ सदस्य वितरण तथा नवीकरण पनि गर्ने निर्णय गरेको छ।
अब भरतपुर अस्पतालका सेवा आजदेखि पुनः सञ्चालन सम्बन्धी प्रसङ्ग। कोरोना संक्रमण बढेसँगै बन्द गरिएको भरतपुर अस्पतालको सेवा पुनः सञ्चालन गर्ने भएको छ। माघ 9 गतेदेखि स्थगित ओपीडी सेवा र नियमित शल्यक्रिया आजदेखि सञ्चालन गर्न लागि अस्पतालका सूचना अधिकारी गोपाल प्रसाद पौडेलले जानकारी दिनुभयो। चिकित्सक स्वास्थ्यकर्मी संक्रमित हुने क्रम बढेपछि अत्यावश्यक सेवा बाहेकका अन्य सेवा बन्द भएको थियो। अस्पतालले एक सूचना प्रकाशन गरी संक्रमणको जोखिम अझै कायम रहेकाले अस्पतालमा सेवा लिन आउने सेवाग्राहीले स्वास्थ्य सुरक्षाका सबै मापदण्डलाई पूर्ण पालना गर्न आग्रह गरेको छ। अस्पतालमा चितवनसहित 19 भन्दा बढी जिल्लाबाट बिरामी उपचारका लागि आउने गर्दछन्। अब नक्कली PCR report सम्बन्धी प्रसङ्ग। विदेश जाने नेपालीको नक्कली PCR पोलिमेरम चेन रियाक्सन प्रतिवेदन चिकित्सककै योजना अनुसार बनाइएको खुलेको छ। अपराध अनुसन्धान महाशाखाले भक्तपुर, मध्यपुर थिमी स्थित नागरिक कम्युनिटी टिचिङ हस्पिटल र तिनकुने स्थित कान्तिपुर अस्पतालमा छापा मारेको थियो। प्रहरीले नागरिक अस्पतालबाट 8 र कान्तिपुर अस्पतालबाट 17 थान नक्कली PCR बरामद गरेको थियो। प्रहरीका अनुसार नागरिकबाट बरामद PCR प्रतिवेदनमा डाक्टर भावेश मिश्रको हस्ताक्षर छ र कान्तिपुरबाट बरामद प्रतिवेदनमा भने डाक्टर निर्मल गिरीको हस्ताक्षर छ। डाक्टर मिश्र नागरिक र डाक्टर गिरी कान्तिपुर अस्पतालका सञ्चालक हुन्। हाल दुवै फरार छन्। महाशाखा प्रमुख एसएसपी बसन्त कुँवरले दुवै अस्पतालका चिकित्सकलाई कानुनी कारबाही हुने बताउनु भएको छ। अब गैरकानुनी नेटवर्किङ व्यवसाय सम्बन्धी प्रसङ्ग। नेटवर्किङ व्यवसायमा संलग्न 3 जना पक्राउ परेका छन्। पैसा दोब्बर हुने भन्दै अनलाइन नेटवर्किङबाट ठगी गरेको आरोपमा दाङबाट 3 जना पक्राउ परेका हुन्। ठगी गरेको भन्दै पीडितले उजुरी दिएपछि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार 17,000 ठगी गरेको भन्दै उजुरी परेपछि रोल्पा घर भई घोराई बस्ने 3 जनालाई पक्राउ गरिएको हो। तिनैजनाको नाम भने गोप्य राखिएको छ। उनीहरूले 2 महिनामा पैसा दोब्बर हुने भन्दै प्रति व्यक्ति 15 देखि 18 हजारसम्म हाइफर र साफिर लगायतमा लगानी गर्ने भनेर अनलाइन नेटवर्किङबाट अवैध कारोबार गर्दै आएको प्रारम्भिक अनुसन्धानको क्रममा खुलेको छ। अब काँकरभिट्टा नाकाबाट विस्फोटक पदार्थ नेपाल भित्रिएको सम्बन्धी प्रसङ्ग। मुलुकको पूर्वी नाका काँकरभिट्टाबाट विस्फोटक पदार्थ नेपाल ल्याउने प्रयास भइरहेको खुलिएको छ। सशस्त्र प्रहरी बलको काँकरभिट्टा बोर्डर आउट पोस्टले कमर्सियल डेटोनेटर 80वटा र नेपोलाइट 91वटा लोला बरामद गरेसँगै यो नाकाबाट विस्फोटक पदार्थ ल्याउने प्रयास भइरहेको खुलेको हो। सशस्त्र प्रहरी बल झापाका प्रमुख एसपी प्रदीप कार्कीका अनुसार शङ्कास्पद वस्तु सहितको झोला नदी छेउमा राखिएको सूचना आए लगत्तै बोर्डर आउट पोस्ट BOP काँकरभिट्टाबाट सशस्त्र प्रहरी निरीक्षक प्रेम चामलिङको नेतृत्वमा टोली घटनास्थलमा पुगेको थियो। विस्फोटक पदार्थलाई थप अनुसन्धान र कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय झापामा बुझाइएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। प्रधानमन्त्री देउवाको भारत भ्रमणको तयारी। विदेशबाट फर्केर उद्यमी बनेकालाई पुरस्कृत गर्ने सरकारको घोषणा। स्थानीय तह निर्वाचनका लागि सातै प्रदेशमा दबावमूलक कार्यक्रम गर्ने एमालेको निर्णय। कोरोना संक्रमणका कारण बन्द गरिएका भरतपुर अस्पतालका सेवा आजदेखि पुनः सञ्चालन हुँदै। विदेश जाने नेपालीहरूको नक्कली PCR रिपोर्टहरू भेटिन लागेको अपराध अनुसन्धान महाशाखाको दावी। गैरकानुनी नेटवर्किङ व्यवसायमा आबद्ध 3 जना पक्राउ। र अपराधीद्वारा पछिल्लो समय काँकरभिट्टा नाका हुँदै विस्फोटक पदार्थ नेपाल भित्र्याउने प्रयास। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्।
नमस्ते।